दर्शन नमस्ते, दर्शन नमस्ते। आज आइयो हामी है त यहाँ आलुतिर होइन। ल हेर्नुहोस्, सेतो आलु पनि स्पेसल्ली फलेछ खाने लायकको होइन, ठुल्ठुलै। र रातो आलुहरू पनि मजाकै छ होइन, सबै स्पेसल्ली आज चाहिँ आलुतिर आइयो है नि त। ल ल यतिको ठिकै हो खाने लायकको। स्याङ्जा पहाड क्षेत्रमा आलु अहिले यहाँ खन्दैछन् होइन। श्रीमती छोरी चाहिँ उता छ, अब यहाँ सेतो सुरु हुँदैछ, लगायत यता खन्नै छ। अब राम दाई पनि स्पेसल्ली यहाँ आउनुभयो होइन। अब दाईको पनि घर वहीँ हो, ठ्याक्क देखिन्छ होइन। स्पेसल्ली घर पनि त्यहीँ हो, ठ्याक्क यहाँ आउनुभएको छ। के गर्ने भन्ने भयो, टाइम पास त गर्नु पऱ्यो दाइले। के भन्नु छ दाइ, ल भन्नुहोस्।
होइन, भन्न त केही थिएन। आलु अब कृषि मान्छे हामी, अब आलु सालु यसो कस्तो छ भनेर अनुसन्धान गर्न आएको यसो।
कस्तो छ, के छ? ठिक छ नि होइन दाइ, खाने लायकको छ नि होइन?
ठिकै छ, यता खाने लायकको छ कि राँगा मासुभन्दा पनि मिठो हुन्छ।
हो, ठुल्ठुलै रहेछ। ल ल हाम्रो उहाँ सोल्टी म्याडमहरू नि खन्दै हुनुहुन्छ। हाम्रो यो यता भाग खन्दैछ र यता आलु पनि स्पेसल्ली आलु भइराखेको छ।
पुरा यो पुरा आलु
ल यहाँ खेतैभरि आलु छ होइन, सब यो खाने लायकको आलु एकदम।
पुरा अब यहाँ पुरै देखियो कि यो घरैभरि छ आलु।
आज 19 गते खन्ने हो है त। यहाँ नि खन्दै हुनुहुन्छ शनिबारको दिन पारेर स्पेसल्ली। ल पहाडहरू पनि स्पेसल्ली छ होइन, रमाइलो ठाउँ छ यहाँ पहाड क्षेत्र।
ए उता आलु नटिपेर कता माटो खेलाएको
र यहाँ आलुहरू अझै खन्न छ, त्यता छ। अहिलेलाई यति नै देखाएँ। आलु चाहिँ अहिले स्पेसल्ली भएछ है त। ल खाने लायकको रहर लाग्दो आलु चाहिँ खुद देखियो।
ए यो झारले यार,
अब भोलि आएर सिर्जनाले खन्छन्, नभ्याएर हो।
यो त मकै गर्ने ट्र्याक्टरको पछाडि त वार हुन्छ।
आलु चाहिँ निकै रहर लाग्दो छन् है त स्पेसल्ली। ए ठुल्ठुलो आलु छ है त, यतिको भएपछि पनि यो रहर लाग्दै भएको कुखुराको मोल चाहिँ पुगेछ है त। स्पेसल्ली त्यहाँ खन्दैछन्। अब यहाँ सेतो आलु पनि लाइकै छ है त, खाने लायकको यत्रो यत्रो फलेको राम्रै हो है एकदम होइन, एकदमै।
ओ त माथि लह के इसो त्यहाँ धान अनि पछि
ए यता यो छोरी कता कता पुग्यो।
र अहिले पुऱ्याएर राखेको छ कति महिनालाई, एक पिटो खान्छ क्या।
ल आलु चाहिँ रहर लाग्दै देखियो है त।
अँ टाढीमा के
हेर्नु यति ठुल्ठुलो आलु पनि रहेछ।
र टाढीमा
ल यति भएपछि रहर लाग्दै भयो।
कता पुग्यो नि बाबा?
यता पनि आलु अब यिनीहरूलाई ठाम ठाममै राख्ने हो।
आलु पनि कता कता छर्किनु भएको होला।
ल आलु यतिको भन्दा कतिको चाहियो त नि होइन, यतिको आलु भएपछि भयो।
बाबा, मलाई त भोक लाग्यो।
आज स्पेसल्ली आलुतिर दिन कटाउन नि पऱ्यो।
पठाइदिन्छ अरे के
आलु खन्न आएको। अब लगभग पारीतिर चोरिदियो भन्ने खबर पनि आएछ, त्यसले गर्दा अहिले शनिबार धेरैले आलु खन्न लाछन्। हाम्रो 3 महिना नकटिकन पनि खन्ने है, अब स्टोरमा राख्ने त होइन, त्यही पनि अब यहाँ
पारी त कति 85 दिन भन न,
होइन 3 महिना पुग्न 6 दिन बाँकी थियो कि हाम्रो, 19 20 ए 7 दिन ठ्याक्कै एक हप्ता।
50 नभन न, 85 दिन।
ल एक हप्ता बाँकी, 90मा 84 85 90। ल रामदाई भन्नुहोस् केही छ अब यसो भन्ने कुरा?
केही छैन, बाई बाई टाटा।
एकदम
अब आलु लसी खाइन्छ, आराम गरिन्छ।
खाइन्छ स्पेसल्ली, यसको आइटम पनि त धेरै हुन्छ नि होइन।
आइटमहरू त अब पुरा उसमा जान्छ, हाम्रो छोरीले खान्छ।
खाने आइटम दिव्यानी
के भन्छ अरे भुजा र अनि यो के भन्छ अरे चटपटे।
चटपटे, ओहो आलु उसनेर चटपट खाने है नि त स्पेसल्ली। ल सेतो आलु पनि सुरु भएछ, हामी खन्दैछौँ है त अहिले। ल अहिले यहाँ खन्दैछौँ, हेरौँ खन्नु होला हजुरहरूले नि। ल अब यहाँ छोरीले
आलु छ क्यारे यहाँ? हेलो।
यो सोरिराखेछ सबै आलु जति।
ऊ त्यहाँ आइहाल्यो।
ल ल अहिले टिप। ल यहाँ आलु, यहाँ निलो है, यो मजा मजाकै छ। र विशेष यता यो निलै हो, रातो, यो सेतो होइन। आलु खन्नियो अब होइन, खन्न नि पऱ्यो। अब लास्ट सिद्धिन नि सिद्धिन्ला। आजको दिनमा शनिबार धेरैले आलु खनिराखेको अवस्था छ। ल यति भन्दै सोल्टीहरूको नि सिद्धियो होइन अब ट्याक्क। ल उहाँहरूको नि अब आलु हाल्दै हुनुहुन्छ बोराको बोरा। अब घर जाने तयारीमा। अब यता पछि बहिनीहरूको र त्यहाँ बहिनीहरू लगभग अब सिद्धिन ला। ल यही हो है। अब यो ठ्याक्कै यो 10 किलोको यति आलु नयाँ छ, यो 2 किलोको यति छ सेतो।
र निलो 2 किलोको है। र अरू नि त्यहाँ खनिराखेका छन्। आज यतै आलुबारीतिर है त। ल यहाँ अझै छ है त। ल यो 2-2 किलोको 15 केजीको यति नै हो है। लगभग 15 किलोको लगभग यसो हेर्दा 100 किलो भयो होला है त। ल ओके, यति भन्दै अहिलेलाई बिदा मागौँ। ल छोरीले यहाँ यो साइडमा राखिदिँदैछन् होइन त्यो ठाउँमा। ल यति भन्दै अहिलेलाई बिदा गरौँ। Okay, bye bye.